कहाँ जाने, कहाँ हो, कहाँ जाने?
चौखट पे चल के आज चारों धाम आए हैं। बजाओ ढोल स्वागत में मेरे घर राम आए हैं। कथा शबरी की जैसे जुड़ गई मेरी कहानी से, न रोको आज धोने दो चरण आँखों के पानी से।
ल अब यहीँ पछाडि फेरि के राखेर खाली तर खालि सेफ राखेर आएको मैले आज चाहिँ ढुक्न राखेर आएको।
बहुत खुश हैं मेरे आंसू के प्रभु के काम आए हैं। बजाओ ढोल स्वागत में मेरे घर राम आए हैं।
आइडिया बाबुले यहाँ जलेश्वर मन्दिरमा आइपुग्यौँ। जलेश्वर मन्दिरमा फुल प्रसादहरू बिक्रीमा छ यहाँ है। यहाँ के हो, श्री रामार्जुन सन्त सेवाश्रम धर्मशाला अरे होइन। यहाँ सार्वजनिक शौचालय पनि एकदम राम्रो व्यवस्थित। यहाँबाट माथि लिएर ओर्लिने ठाउँ पनि बाटो पनि यहाँ छ है। कहिले हामी यो बाटो आउनुपर्ने, कहिले मैले भन्नु त भनेको थिएँ, बाटो थियो मान्छे धेरै छ भनेर नि।
तुमको पाके क्या पाया है सृष्टि के कण कण से पूछो, तुमको खोने का दुख क्या है, कौशल्या के मन से पूछो।
बाटो चाहिँ ठ्याक्कै यस्तो सजिलो बाटो यत्रो हिँड्न पऱ्यो है। र यो सिँढीबाट उता सिँढीबाट नै आउनु मिल्दो रहेछ। यहाँ माथिबाट फेरि सिँढीबाट तल ओर्लिएर ठ्याक्क आएर दर्शन गरेर जान मिल्दो रहेछ। यहाँ विशाल महाकालीधाम छ, शिला छ। कालीधाममा कलेश्वर धाम छ है।
द्वार में
त्यो कलेश्वर धाममा चाहिँ हामी आज पूजा आजा गर्छौँ।
आज इनके
यहाँ आज मान्छेको भिड छ, मेला लाग्छ यहाँ। कलेश्वर धाम मेला, रमाइलो ठाउँ। व्यस्त मेला मान्छेलाई मेला भेट्नु ठाउँ। आजको दिन भनेको भगवान् शिव र पार्वतीको चाहिँ विवाह भएको दिन, विवाह बन्धनमा बाँधिएको दिन आजको दिन। यही सम्झनामा आज बाला चतुर्दशी मनाइन्छ। आज विवाह गर्दाखेरि चाहिँ साइतहरू शुभ साइतहरू हेर्न पर्दैन, झ्याप झ्याप बिहा गर्न पाइन्छ। आज लगन चाहिँदैन आज बिहा गर्न।
मेरे भगवान
कालीगण्डकी
बजाओ ढोल स्वागत में मेरे घर राम
यो बाटो हुँदै ढल्न बाटो हुँदै हामी कालीगण्डकीको तीरमा जाँदैछौँ। त्यहाँ गएर नुहाएर बत्तीहरू बालेर त्यसपछि अनि हामी माथि यहाँ छर्दै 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 यहाँ सतबीज छर्दै आउँछौँ। सतबीज बाटोमा छरेको देखियो, अलिक नराम्रो लाग्यो चाहिँ होइन। यो चाहिँ जमिनमा छर्नु पर्ने हो, यो अलि राम्रो लागेन, अरू त ठिक छ ल होइन। यसरी छरेको छु यहाँ सतबीज। झोलिङ्गे पुल, कालीबेनी झोलिङ्गे पुल। ल ल यति सहिलो छ अरे के छैन छैन त्यहाँ कहाँ ओर्लिने ठाउँ छैन। यहाँ सिँढी बनाएको छ अनि उता ओर्लिने ठाउँ हुन्छ।
गण्डकीमा स्नानको लागि जाँदैछौँ। यहाँका हरेक ढुङ्गाहरू शालिग्राम हुन्। यहाँका ढुङ्गाहरू, यहाँ प्रत्येक पत्थरहरू, यहाँका शिलाहरू जम्मै शालिग्राम। हामीले शालिग्राममा टेक्दै हिँडेको जस्तो मानिएको छ मैले चाहिँ प्रत्येक शिलाहरू शालिग्राम हुन्छ। अब हामी यहाँ कसम धुनी गर्ने काम गर्छौँ हामी अनि त्यसपछि बल्ल हामी यहाँ कालीगण्डकी आएको। उता माथि हाइटो पार्दैछ, हाइटो पार्दैन आउँदैछ पनि। र त्यहाँ छ पारी गाउँमा जाने, त्यो माथि हेर्नुहुन्छ, माथि पनि यहाँ गाउँ आउँदैछ। पवित्र ठाउँमा आएर यी सबै भक्तजनहरूले चाहिँ आज यहाँ पूजा गरेर, बत्ती बालेर होइन, दियो बालेर, त्यहाँदेखि गएर धुप बालेर त्यसपछि यहाँबाट सब्जी छर्दै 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 माथि गणेश्वर मन्दिरमा गएर पूजा गरिकन अनि चाहिँ सब्जी छर्ने काम पनि सम्पन्न भएको छ। हामी पनि त्यही क्रममा आज यहाँ आएका छौँ। बडा बडा शालिग्रामहरू छ यहाँ, यो शालिग्रामहरू ठुला ठुलो शालिग्राम छ यहाँ। हेर्नु सब्जी छरेको देख्नुभयो कस्तो छ, राम्रो छ, एकदम राम्रो छ। हर हर ओम पार्वते नमः, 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 ओम पार्वते ओम पार्वते नमः, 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 पार्वते नमः। तर एउटा बुढी ल गणेश्वर मन्दिर मुख्य मन्दिरमा हामी आउँदैछौँ कि ल त्यस्तो भिड छ मेला। यहाँ त यो मेला भन्दा नि यसो मेला पो आउँदो रहेछ यार, आमामा डेन्जर मेला यहाँ। गणेश्वर धाममा 11 गौमुखी धारा कालीगण्डकीबाट आएको पानी हो। ओम ओम भवानी नमः, ओम नमः, ओम चन्द्रशेखर नमः, ओम नमः, ओम आस्थाय नमः, आस्थाय नमः, ओम शासनाय नमः, ओम अजगाय नमः, ओम नमः, ओम ओम नमः, ओम पिङ्गलाय नमः, ओम कृपाय नमः। पुस्तकालय पनि रहेछ। अब हामी मुख्य यहाँ गणेश्वर मन्दिरमा जाँदैछौँ अहिले। बाटो चप्पल जुत्ता यहाँ जुत्ता हुन्छ मान्छे लाएर यहाँ। ओम गणेशाय नमः, ओम गणेशाय नमः, ओम गणेशाय नमः, ओम गणेशाय नमः। के छ तपाईँको छ? ओम नमः शिवाय। उता दोस्रो पानी त पानीले गर्नु पऱ्यो यार, यसो हात दिनु पऱ्यो। दोस्रो पानी।
जुत्ता उसो गरी क्या। यता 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 आऊ, त्यही मैले हेरेको त्यहाँ। तल हो। ओम ओम नमः शिवाय। ओम नमः शिवाय। जताबाट छिर्ने भयो हुन त पुरा यो हुन्छ। ओम नमः शिवाय, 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 ओम नमः शिवाय। कति राम्रो मन्दिर रहेछ क्या। ओम गणेश, ओम गणेश। पोखरा लक्ष्मी त यता अमरसिंह चोक। हजुर थाहा छ हजुर मलाई, जान त गएको छैन, ठाउँ देखेको छु कि मैले। हस्। तिमी यहाँ आइथिन अहिलेसम्म? ल म त यो आएर अस्ति तिमी हामी मुक्तिनाथबाट आउने बेला यहाँ पनि घरै दर्शन गरेर गएको, सर्लक्क गएको म त यार। एउटै ठुलो शालिग्राम हो क्या यो, बुझ्यो? एउटै ठुलो शालिग्राम हो क्या यो। शालिग्राममाथि हामी यहाँ छ क्या। ओम नमो भगवते वासुदेवाय। हाम्रो यस्तै हुन्छ भनेर क्या, अब ठाउँ चाहिन्छ क्या। यो त ढुङ्गामै कुदेर बनाएर छ पुरा। यता यता कामधेनु भाइ। ओम कामधेनु, ओम कामधेनु माता नमः, ओम कामधेनु माता, ओम गलेश्वर धामाय नमः, काली कामधेनु कामधेनु माता। यो चाहिँ पुरा अक्टागोनल सेपमा बनेको रहेछ यो मन्दिर होइन। यो गलेश्वर धाम मन्दिरमा छौँ होइन। सबै गलेश्वर धाम मन्दिरबाट हामी चाहिँ फर्किँदैछौँ। यहाँ चाहिँ सबै कुरोहरू छ। अब मैले सटक्कै भिडियोहरूमा पनि देखाइसकेको छु, सटक्कै हेर्नुहोस्। अब हामी 108 शिवलिङ्ग पनि छ त्यहाँ, दुईवटा चाहिँ त उसी रहेछ।
108 शिवलिङ्ग त रहेछ। 108 शिवलिङ्ग पनि यसरी। अब यता 108 शिवलिङ्गमा जाउँ। 108 शिवलिङ्ग सर 108 शिवलिङ्ग घुम्नु पर्यो। सर घुम्नु। 108 शिवलिङ्ग यसो घुमि। अब यही कहाँ बाटो हुन्छ त नि अनि। ओम नमः शिवाय, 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 ओम शिव नगर नर्मदे शिवलिङ्ग। ओम नर्मदे ओम नर्मदे, ओम नर्मदे शिवलिङ्ग, ओम नर्मदे।
प्रचण्डं प्रकृष्टं प्रगल्भं परेशम् अखण्डम् अजं भानुकोटिप्रकाशम्
ओम नर्मदे
त्रयशूलनिर्मूलनं शूलपाणिं भजेऽहं।